नम्बर प्लेट जडान गर्नको लागि अनलाइनबाट आवेदन कसरी दिने? साथीहरू, यो दुईवटा प्रदेशमा अनिवार्य गरिदिएको छ। यदि तपाईसँग सवारी साधन छ भने र तपाई गण्डकी प्रदेश अथवा बागमती प्रदेशमा बस्नुहुन्छ भने अब तपाईलाई इम्बोस नम्बर लिनु अनिवार्य छ है। अब इम्बोस नम्बर कस्तो हुन्छ म तपाईलाई देखाइदिन्छु। जस्तै कि मैले गुगलमा इम्बोस नम्बर लेखेर सर्च गरेँ। सो यस्तो टाइपको इम्बोस नम्बर साथीहरू तपाईलाई लिनुपर्छ है। अब तपाई यो प्रदेशमा बस्नुहुन्छ भने तपाईलाई यो चाहिँ अनिवार्य गरिदिएको छ र तपाई अरू प्रदेशमा बस्नुहुन्छ भने अब छिटै नै नेपालको अरू प्रदेशमा पनि यो चाहिँ लागू हुन्छ। सो अहिलेदेखि नै तपाईले यसको बारेमा जान्नुभयो भने फ्युचरमा तपाईलाई हेल्प हुन्छ। सो यस्तो टाइपको इम्बोस नम्बर हुन्छ र यो इम्बोस नम्बरमा साथीहरू तपाईले धेरै फिचरहरू पाउनुहुन्छ हैन। यो इम्बोस नम्बरलाई कसैले कपी गर्न सक्दैन यो नम्बर प्लेटलाई। सो यो चाहिँ एकदमै सिक्योर हुन्छ, तपाईको बाइक यताउति हुने अलिक थोरै चान्स हुन्छ, एकदमै सिक्योर हुन्छ। सो यसको लागि त साथीहरू हामीलाई अनलाइनबाट आवेदन दिनुपर्छ। आवेदन दिनको लागि तपाईले एउटा वेबसाइटमा आउनुपर्छ। तपाईले गुगलमा जानुस् हैन, dotm.gov.np, यो चाहिँ यातायात व्यवस्था विभागको अफिसियल वेबसाइट हो। यो वेबसाइटमा आउनुहोस्। त्यसपछि साइडमा एउटा अप्सन पाउनुहुन्छ इम्बोस नम्बर प्रणाली भन्ने है। सो यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले तेस्रो नम्बरमा अनलाइन आवेदन भन्ने अप्सन हुन्छ, यहाँ थिच्नुहोस्मा एकचोटि क्लिक गरिदिनुहोस्। त्यसपछि यस्तो टाइपको पेज तपाईँहरूको अगाडि खुलेर आउँछ। अब गेट स्टार्टमा क्लिक गर्नुहोस् हैन, यहाँनिर गेट स्टार्टको अप्सन हुन्छ। अब यहाँनिर साथीहरू तपाईँलाई रजिस्ट्रेसन नम्बर राख्न भनेको छ। यसमा साथीहरू तपाईँले आफ्नो प्रदेश चुज गर्नुहोस्, हुन्छ नि तपाईँको नम्बर प्लेटमा लेखेको होला कुन प्रदेशबाट लिनुभएको थियो त्यो यहाँनिर चुज गर्नुहोस्। फर इक्जाम्पल गण्डकी प्रदेश मैले चुज गरेँ र तपाईँको अब यहाँनिर पहिलो अप्सन रहेको छ कार्यालय कोड, प्रदेश संरचना अन्तर्गत दर्ता भएका सवारीको लागि मात्र। अब तपाईँको सवारी साधनमा जुन प्रदेश अन्तर्गत यदि दर्ता भएको छ, जस्तै कि प्रदेश नम्बर 1 लेखिएको छ भने यस्तो अवस्थामा तपाईँलाई त्यो लेख्नुपर्छ हैन। यदि छैन हैन, अब अञ्चल टाइपको छ भने डाइरेक्ट यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै कि लट नम्बर कति हो, तपाईँले आफ्नो लट नम्बर चुज गर्नुहोस् हैन। अनि त्यसपछि हुन्छ नि अब नम्बर प्लेटमा क च लेखेको हुन्छ नि, त्यो यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ है। सो त्यो चुज गर्नुहोस् र आफ्नो नम्बर प्लेट राखिदिनुहोस् है। सो नम्बर प्लेट राखेर त्यसपछि तपाईँले आफ्नो रजिस्ट्रेसन डेट राख्नुहोस्। रजिस्ट्रेसन डेट कहाँ हुन्छ, तपाईँको जुन तपाईँले ब्लू बुक छ तपाईँको गाडीको त्यसमै हुन्छ है। सो रजिस्ट्रेसन डेट यहाँनिर राखिदिनुहोस्। अनि यहाँनिर एउटा क्याप्चा सल्भ गर्न भन्छ, यसमा जे कुरा लेखेको छ त्यो कुरा यहाँनिर तपाईँले टाइप गरिदिनुहोस् है। र यहाँनिर तपाईँहरू कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईँलाई एउटा मोबाइल नम्बर राख्न भन्छ। सो यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोस्। अनि त्यसपछि सेन्ड एसएमएसमा क्लिक गर्नुहोस् र तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा 6 अङ्कको एउटा कोड आउँछ है, ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड तपाईँले यहाँनिर राखिदिनुहोस्। कोड राखेर साथीहरू तपाईँहरू कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँलाई इमेल आइडी राख्न भन्छ, यदि छ भने दिनु, छैन भने यसलाई स्किप गरिदिनुहोस् है। स्किप गरिदिनु भयो भने तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यसमा हामीलाई हाम्रो जुन गाडी छ, हाम्रो जुन भेहिकल छ त्यसको सम्पूर्ण इन्फर्मेसन दिनुपर्छ है। जस्तै कि तपाईँसँग बाइक छ, कार छ भने त्यसको सम्पूर्ण इन्फर्मेसन यहाँनिर हामीलाई दिनुपर्छ है। र यसमा मैले धेरै कुराहरू हाइड गरिदिएको छु र धेरैजनाले मलाई सोध्नुहुन्छ, सर तपाईँ किन हाइड गर्नुहुन्छ होइन, अरूको कुरा मैले यसमा देखाउन मिल्दैन र युट्युबको अलिकति नियम कानुनमा पनि यो पर्दैन कि कसैको पनि पर्सनल इन्फर्मेसन यतिकै तपाईँले सो गर्न सक्नुहुन्न। त्यही भएर मैले धेरै कुरा यसमा हाइड गर्छु, सो माइन्ड नगर्नुहोला, जस म तपाईँलाई बुझाइदिन्छु है। अब यहाँनिर साथीहरू तपाईँलाई म्यानुफ्याक्चर डेट हाल्न भनेको छ, कुन इयरमा तपाईँको म्यानुफ्याक्चर भएको थियो त्यो डेट यहाँनिर राखिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई अब नेम अफ भेहिकल म्यानुफ्याक्चर भनेको छ, गाडीको कुन कम्पनीको गाडी हो त्यो तपाईँले यहाँनिर लेखिदिनुहोस् है। म चाहिँ एउटा स्कुटी चाहिँ त्यो गर्न चाहन्छु, मैले लेखिदिएँ। अनि त्यसपछि कुन मोडल हो त्यो मोडल साथीहरू तपाईँले यहाँनिर लेखिदिनुहोस् है। मैले मोडल पनि लेखिदिएँ। अनि पेट्रोलबाट चल्ने हो कि ग्यासबाट, इलेक्ट्रिक के हो त्यो यहाँनिर चुज गर्नुहोस्। मेरो केसमा चाहिँ पेट्रोल हुन्छ, मैले पेट्रोल चुज गरेँ। अब इन्जिन र चेसिस नम्बर यहाँनिर तपाईँलाई राख्न भनेको छ होइन। सो मैले इन्जिन र मोटर नम्बर, सरी है, इन्जिन चेसिस नम्बर होइन, इन्जिन र मोटर नम्बर, इलेक्ट्रिक गाडीको लागि मोटर नम्बर हुन्छ होइन, पेट्रोल गाडीको लागि चाहिँ इन्जिन नम्बर हुन्छ। सो मैले इन्जिन नम्बर राखेँ। यहाँनिर चाहिँ हामीलाई चेसिस नम्बर राख्नुपर्छ है। सो यो सब कुरा साथीहरू तपाईँले आफ्नो ब्लू बुक हेर्नुभयो भने ब्लू बुकमा तपाईँले सबै कुरा पाउनुहुन्छ है। सो तपाईँले आफ्नो ब्लू बुक हेर्नुहोस्, ब्लू बुकमा तपाईँको सबै कुरा हुन्छ। सो चेसिस नम्बर यहाँनिर तपाईँले लेखिदिनुहोस् होइन। अनि त्यसपछि यहाँनिर साथीहरू तपाईँलाई वेट राख्न भन्छ केजीमा। अब तपाईँ यदि बाइकको लागि गर्दै हुनुहुन्छ भने बाइकमा यसमा पर्दैन होइन। यदि तपाईँसँग ट्रक छ, पिकअपहरू छ भने त्यस्तो अवस्थामा तपाईँले केजी पनि लेख्नुपर्छ है। सो यसमा छ, मलाई पर्दैन। अनि कति सिटको क्यापेसिटी छ होइन, दुईवटा सिटको क्यापेसिटी छ, मैले लेखिदिएँ। अनि त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई सिसी राख्न भनेको छ, कति सिसीको छ, 110 सिसी मैले राखिदिएँ।
अनि त्यसपछि यहाँनिर साथीहरू ओनर टाइपमा यदि गभर्मेन्ट बाइक हो भने गभर्मेन्ट, कमर्सियल हो भने कमर्सियल, यदि तपाईँको आफ्नै हो भने तपाईँले नो कमर्सियलमा चुज गर्नुहोस् यदि निजी हो भने। अब भेहिकल टाइपमा साथीहरू यहाँनिर तपाईँलाई चुज गर्न भन्छ। मेरो केसमा चाहिँ स्कुटी हो, मैले स्कुटर यहाँनिर चुज गरेँ है। अब बाइक छ भने मोटरसाइकल चुज गर्नुपर्छ। अब म्याक्सिमम पावर के छ हुन्छ नि, त्यो यहाँनिर तपाईँले लेख्नुपर्छ। म चाहिँ लेखिदिएँ। सो मैले यो यति गरिदिएँ। अब यो हाम्रो चाहिँ भेहिकल इन्फर्मेसन भइसकेको छ। अब साइडमा हेर्नुहोस् त अनर इन्फर्मेसन आएको छ। यो अनर इन्फर्मेसनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले अब एउटा नाम दिनुहोस् है। सो मैले नाम दिएँ। सो यहाँनिर फर्स्ट नेम भनेको छ, मैले फर्स्ट नेम दिएँ। अनि त्यसपछि लास्ट नेम यहाँनिर दिन भनेको छ, मैले लास्ट नेम दिएँ। अब नेसनालिटी तपाईँको नेपाली हो भने नेपाली नै हुन्छ। अब सिटिजनसिप इस्यु डेट सोधेको छ, सिटिजनसिप इस्यु डेट तपाईँले यहाँनिर चुज गर्नुहोस्। सो मैले एउटा सिटिजनसिप इस्यु डेट चुज गरेँ। अनि सिटिजनसिप कहाँबाट तपाईँको त्यो भएको थियो त्यो यहाँनिर चुज गर्नुहोस्। अनि सिटिजनसिप नम्बर तपाईँले यहाँनिर दिनुपर्छ है। तपाईँले आफ्नो नागरिकता नम्बर तपाईँले यहाँनिर दिनुहोस्। मैले नम्बर दिएँ। प्यान नम्बर छ भने दिनु, छैन भने नदिँदा पनि हुन्छ। तर प्यान नम्बर छ भने तपाईँ दिनुभयो भने तपाईँलाई काम लाग्छ है। सो प्यान नम्बर चाहिँ तपाईँ दिनुहोला। अब प्यान नम्बर कसरी लिने यसको बारेमा एउटा भिडियो छ, स्क्रिनमा चलिरहेछ, तपाईँले यो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ। अब एड्रेस साथीहरू तपाईँले यहाँनिर लेखिदिनुहोस् होइन, तपाईँको एड्रेस के हो। अनि यदि कुनै कम्पनीबाट फाइनेन्स छ भने त्यसको तपाईँले यहाँनिर त्यसको नाम पनि लेख्न सक्नुहुन्छ है। अनि सो यो सब इन्फर्मेसन दिएर तपाईँले यहाँनिर मोबाइल एन्ड इमेल भन्ने अप्सनमा आउनुहोस् है। यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर तपाईँलाई देखाउँछ र इमेल आइडी हाल्न भन्छ। यदि मोबाइल नम्बर एडिट गर्न चाहनुहुन्छ भने यहीँबाट गर्न सक्नुहुन्छ। अब चाहनुहुन्न भने यसलाई यतिकै छोडिदिनुहोस् र तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गर्दाखेरि साथीहरू यहाँनिर मलाई चाहिँ इरोर देखायो है। मेरो चाहिँ भेहिकल टाइप र रजिस्ट्रेसन नम्बरमा प्रब्लम छ र जसको मैले भर्नको लागि ट्राई गरिरहेको थिएँ उहाँले नै सायद मलाई इन्फर्मेसनहरू अलिकति मिस्टेक गरिदिनु भएको छ, गलत दिनुभएको छ। अब यो पछि तपाईँलाई के गर्नुपर्छ म तपाईँलाई भनिदिन्छु है। सो यहाँनिर मैले एउटा साइट खोलेर राखेको छु होइन, अनलाइन खबरको। सो यसमा सबै इन्फर्मेसनहरू छ, म यसकै आधारमा तपाईँलाई बुझाइदिन्छु है। हेर्नुहोस्, अब जब तपाईँले यो सबमिट गरेर नेक्स्ट गर्नुहुन्छ भने तपाईँ 2 नम्बरको अप्सनमा आइहाल्नुहुन्छ। यसमा साथीहरू तपाईँले केही डकुमेन्टहरू लिएर जानुपर्छ है यातायात कार्यालय, जहाँनिर तपाईँले यो नम्बर पाउनुहुन्छ। सो यहाँनिर ब्लू बुक तपाईँसँगै हुनु पर्यो होइन, ब्लू बुक अथवा ब्लू बुकमै तपाईँको भेहिकलको इन्फर्मेसन हुन्छ। त्यसपछि तपाईँले आफ्नो नागरिकता अथवा पासपोर्ट छ भने पासपोर्ट पनि लिएर जान सक्नुहुन्छ। त्यसपछि मनी रिसिप्ट तपाईँलाई पेमेन्ट पनि गर्नुपर्छ र हाल चाहिँ साथीहरू पेमेन्ट गर्नको लागि कुनै अनलाइन माध्यम छैन, तपाईँले त्यहीँ गएर पेमेन्ट गर्नुपर्छ। त्यसपछि रिसेन्टमै तपाईँले सवारी राजस्व तिरेको जुन पेमेन्ट रिसिप्ट हुन्छ त्यो पनि लिएर जानुपर्छ है, राजस्व तिरेको रसिद त्यो पनि तपाईँले आफूसँगै राख्नुपर्छ। त्यसपछि साथीहरू जब तपाईँले नेक्स्टमा क्लिक गर्नुहुन्छ भने नेक्स्टमा यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको फर्म खुल्छ है, यस्तो टाइपको इन्टरफेस खुल्छ। अब सर्वप्रथम साथीहरू यहाँनिर हामीलाई यो फर्मलाई डाउनलोड गर्नुपर्छ। यहाँनिर माथि एउटा डाउनलोडको अप्सन हुन्छ, डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईँकोमा यो फर्म डाउनलोड भइहाल्छ। जब फर्मलाई ओपन गर्नुहुन्छ भने यहाँनिर तपाईँको अगाडि यो फर्मको इन्टरफेस यस्तो खुल्छ है। अब यो फर्ममा साथीहरू सिम्पली तपाईँहरूले आफ्नो फोटोहरू जस आफ्नो फोटो राखेर अनि तपाईँले जुन मैले डकुमेन्टहरू भने यो डकुमेन्टहरूलाई रेडी पारेर तपाईँले नजिकै यातायात व्यवस्था कार्यालय जहाँबाट इम्बोस नम्बर बाँडिरहेको छ त्यो ठाउँमा गएर सबमिट गरिदिनु भयो भने तपाईँले सक्सेसफुली इम्बोस नम्बर पाइहाल्नुहुन्छ र त्यो इम्बोस नम्बर तपाईँले आफ्नो सवारी साधनमा युज गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस् र साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ, तपाईँसँग थोरै समय छ भने दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोस्। आजको यस भिडियोबाट म बिदा माग्छु। जय नेपाल।